गजल सबैभन्दा पहिला तेस्रो नम्बरमा पर्न सफल हुने तेस्रो उत्कृष्ट गजल वाचन गर्न लागिरहेको छु। उहाँ हुनुहुन्छ सविता नेमाङ, मोरङबाट हुनुहुन्छ। उहाँको गजलका शेरहरू यसरी अगाडि बढेका थिए। हुँदैछ अत्याचार आज देशमा हेरेर नबस, हुँदैछ अत्याचार आज देशमा हेरेर नबस, त्यही निराशाको च्यादर बेरेर नबस। वा वा त आउँदैन त। हुँदैछ अत्याचार आज देशमा हेरेर नबस, त्यही निराशाको च्यादर बेरेर नबस, हामी नउठी को उठ्ने यो देशको मुहार फेर्न। हामी नउठी को उठ्ने यो देशको मुहार फेर्न, हामी नउठी को उठ्ने यो देशको मुहार फेर्न, कुल्ची रहँदा आफ्नो शिर सहेर नबस, कुल्ची रहँदा आफ्नो शिर सहेर नबस, त्यही निराशाको च्यादर बेरेर नबस। बिउजिनै पर्छ अब हामी अचेतको निन्द्राबाट, बिउजिनै पर्छ अब हामी अचेतको निन्द्राबाट, बिउजिनै पर्छ अब हामी अचेतको निन्द्राबाट, जिउँदो लास जस्तै ओछ्यानमा लडेर नबस, जिउँदो लास जस्तै ओछ्यानमा लडेर नबस, कुल्ची रहँदा आफ्नो शिर सहेर नबस। हामीले नगरी कसले गर्ने, अहिले नगरी कहिले गर्ने, हामीले नगरी कसले गर्ने, अहिले नगरी कहिले गर्ने, हामीले नगरी कसले गर्ने, अहिले नगरी कहिले गर्ने, सोच्ने गर हरेक पल तिमी नै त हो बसेर नबस, सोच्ने गर हरेक पल तिमी नै त हो बसेर नबस, जिउँदो लास जस्तै ओछ्यानमा लडेर नबस। अब अन्तिम शेर रहेको छ। गन्तव्य टाढाको छ, हाम्रो सङ्घर्ष धेरै कठिन, गन्तव्य टाढाको छ, हाम्रो सङ्घर्ष धेरै कठिन, गन्तव्य टाढाको छ, हाम्रो सङ्घर्ष धेरै कठिन, कोसिस गर न बारम्बार निराशा भई गलेर नबस, कोसिस गर न बारम्बार निराशा भई गलेर नबस, सोच्ने गर हरेक पल तिमी नै त हो बसेर नबस, हुँदैछ अत्याचार आज देशमा हेरेर नबस, त्यही निराशाको च्यादर बेरेर नबस, त्यही निराशाको च्यादर बेरेर नबस। उहाँ हुनुहुन्थ्यो हाम्रो आजको अनलाइन सिर्जनाबाट सधैँ हरेक हप्ता प्रसारण हुने गजल गुन्जन कार्यक्रमको 100औं एपिसोडको आज तेस्रोमा पर्न सफल हुने हाम्रो सविता नेमाङज्यू हुनुहुन्छ।